आयौँ। हामी एकदम के अरे किरण भाइ र गिबिना मगरको वैवाहिक जीवन बाँधिरहेछ, त्यसमा धेरै धेरै खुसी छौँ। अनि त्यहाँदेखि उहाँहरू अब उहाँ पोखराबाट धरान आउँदै हुनुहुन्छ, त्यसमा पनि एकदम welcome, स्वागत, खुसी लागिरहेछ। उहाँहरूको धेरै धेरै दम्पत्ति जीवन सुखमय बितोस् भन्न चाहन्छु। राम्रो इम्पोर्टेन्ट राम्रो खुसी। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको कामहरू पनि एकदम एकदम खुसी लागिरहेछ। सेवारो भाइ।
दर्शकवृन्दहरू, यतिखेर थुप्रै हाम्रा दिदी बहिनीहरू हुनुहुन्छ, एउटै किसिमको ब्यागहरू बोकेर बसिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। र आज खुसीको कुरा छ, हिजो भर्खरै धरानका किरण लिम्बू र पोखराका चाहिँ गिबिना मगर, सामाजिक भन्दा गिबिना मगरको पनि हिजो इङ्गेजमेन्ट भइसकेको छ। एकदम खुसीको कुरा हो र हातैभरि रङ्गिन चङ्गिनको ब्यागहरू बोकिरहेको छ। के रहेछ भन्ने विषयमा हामी बुझ्नेछौँ आदरणीय दर्शकहरू। हेलो, सेवारो, नमस्कार।
नमस्ते।
एउटै किसिमको ब्याग रहेको छ, यो चाहिँ के रहेछ त?
साह्रै राम्रो लाग्यो नि भाइ, त्यही भएर लानु पो पर्यो भनेर हामी त आएको नि।
हजुर, ल अलिकति यो विषयमा जानकारी दिउँ।
ल।
ओहो, उहाँले पनि यसरी यही रङ्गिन किसिमको झोला बोकिरहेको छ। के रहेछ? झोलै झोला हातमा रहेको छ। आदरणीय दर्शकबिनहरू, यो झोला चाहिँ कसले बनाएको भन्ने विषयमा हामी जानकारी दिनेछौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
अस्ति पनि कुरा भइसकेको छ होइन?
हजुर,
यो झोलै झोला, रङ्गिन चङ्गिनको झोला होइन, यो झोलाको नाम चाहिँ के रहेछ?
यो चाहिँ कुरुसले बनाएको उनको झोला, उनीको झोला भनौँ न।
कुरुसले बनाएको उनको झोला। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ तारा लिम्बू, धरान 15बाट।
अनि यो झोला चाहिँ कसले बनाएको छ खास गरी?
यो चाहिँ आफैले बनाएको हो, हामीले नै बनाएको, आफ्नै मेरै हातले। अनि अलिअलि हजुर किन्ने मान्छेहरू पनि हुनुहुन्छ।
अरू चाहिँ किन्ने मान्छेहरू, ग्राहक है।
हजुर,
अनि यो झोलाको नाम चाहिँ के भन्छ? यो झोलाको नाम चाहिँ के भनेर चिनिन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ अब इङ्ग्लिसबाट भन्यो भने granny square, sunflower granny square हो। नेपालीमा त के भन्ने, उनको झोला त होला, उनीको झोला।
उनीको झोला है।
हजुर,
अनि यो झोलाको चाहिँ दाम चाहिँ कति पर्ने रहेछ यसको एउटा बराबर?
दाम चाहिँ अब यस्तो कपडा नलगाएको यहाँ बुनेर अब यत्तिकैको चाहिँ सस्तो मस्तो पर्छ, त्यस्तै 700 600 हेरी हेरी साइज अनुसार। अब यसलाई चाहिँ तपाईँहरू कति 700सम्म पर्छ, योभन्दा अलिक ठुलो हो भने अलिकै पर दाम होइन। अब यसरी यो कपडाहरू लगाएको मजाले यिनीहरूलाई चाहिँ अलिक धेरै पर्यो। अब यसलाई कति पर्छ, 900 1000सम्म पर्छ।
यो झोला चाहिँ ह्यान्डमेड हो, हातले नै बनाउनुहुन्छ?
हजुर, ह्यान्डमेड।
अर्ग्यानिक हात, अर्ग्यानिक हातले नै बनाउनुहुन्छ है?
हजुर, हातले नै हो, हातले नै।
ओहो, एकदम राम्रो कुरो। अनि तपाईँले यो झोला सँगसँगै अरू चिजहरू पनि बनाउनुहुन्छ आफै हातले भनेर के के बनाउनुहुन्छ तपाईँले?
अरूमा सिलाङ सागमा बनाउँछु, अनि उनले नै यही धागोले नै फुलहरू बनाउँछु, बुकेहरू बनाउँछु, फुलहरू बनाएर त्यसलाई बुके बनाएर।
सिलम साग पनि बनाउनुहुन्छ तपाईँले?
हजुर,
त्यो चाहिँ कसरी कोटा बेच्नुहुन्छ तपाईँले?
त्यो हेरी हेरी छ डिजाइन अनुसार, 100देखि माथि छ प्राइस चाहिँ।
ल, सिलम साक्पा भन्ने बित्तिकै एउटा ठ्याक्कै याद आयो, एकदम खुसीको कुरा आयो होइन।
हजुर
मेयर हर्क साम्पाङज्यूको चाहिँ नगरमा चाहिँ धरानका किरण लिम्बू, पोखराको चाहिँ सामाजिक अभियन्ता गिबिना मगरको चाहिँ हिजो भर्खर इङ्गेजमेन्ट भयो। के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई म धेरै धेरै वैवाहिक जीवनको धेरै धेरै बधाई दिन चाहन्छु, अनि welcome पनि गर्न चाहन्छु धरानमा।
गिबिना मगरलाई चाहिँ कसरी चिन्नुहुन्छ, कुन रूपले चिन्नुहुन्छ
उहाँ भनेको सामाजिक अभियन्ता हो, त्यही रूपमा चिनेको छु अहिलेसम्म चाहिँ।
है?
अनि धेरै सहयोगहरू गर्नुहुन्छ।
ओके, सिलम साक्पाको कुरा आइहाल्यो होइन। सिलम साक्पा लगभग दिनमा कतिवटा बनाउनुहुन्छ?
सिलाङ सागमा त्यो अर्डर आएको बेला मात्रै बनाउने हो हामीले। अब
यस्तो काम गर्नु सुरु भएको कति भयो तपाईँले? कति भयो यो कामले?
एक वर्ष जस्तो भयो।
एक वर्ष भइसक्यो।
हजुर, एक वर्ष भयो। अर्डर आउँदा चाहिँ बनाइन्छ धेरै।
तपाईँ सँगसँगै काम गर्ने को को हुनुहुन्छ तपाईँको सदस्यहरू?
आफ्नै फ्यामिलीकै मम्मी हुनुहुन्छ होइन, अनि सिलाङ सागमा बनाउने आन्टी एउटा बहिनीहरूले सघाउँछ। अनि
मम्मीलाई सेलरी कति दिनुहुन्छ तपाईँले?
स्यालेरी त दिँदिनँ नि,
लु हुँदैन त्यसरी त, यो त हुँदैन नि, यो त त्यत्रो बिक्री गर्नुहुन्छ, लगभग कति जति कारोबार गर्नुहुन्छ?
आफै खाने हुन्छ, त्यो त भन्न मिल्दैन, अलिअलि हो, यसो खाजा खाने मेलो हो। भर्खर भर्खर सुरु भएको, अब त्यस्तो उयो पनि होइन।
भने चाहिँ ठिक छ। जस मम्मीले काम गरे एउटा रमाइलो, मम्मीले काम गर्दा पनि केही न केही चाहिँ दिनुहुन्छ, केही न केही चाहिँ दिनुहुन्छ।
हजुर हजुर दिन्छु, हजुर दिनु पर्यो नि।
म हात्तीको नोटभन्दा अलिक माथि नै दिनुहुन्छ होला।
हजुर, अब त्यो कति कमाइ हुन्छ त्यही अनुसारले।
हो, हात्तीको नोटभन्दा कम चाहिँ हुँदैन।
खै त्यो भन्न सकिँदैन।
जस राम्रै सिलाङ साक्पा भयो होइन?
हजुर।
यो किसिमको ब्यागहरू चाहिँ एकदम बनाइराख्नु भएको छ है।
हजुर, ब्यागहरू हजुर।
अनि यता दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ग्राहक?
उहाँहरू ग्राहक हो।
सेवाग्राही।
हजुर, ब्याग हेर्न आउनु।
ल, उहाँलाई पनि सोध्छु है, यति राम्रो ब्याग किन्नु भएको छ, हजुरको शुभ नाम?
मन पर्यो, अब लानु पर्यो।
चन्द्रकुमारी लिम्बू हो।
यो ब्याग किन्नुभयो होइन, यहाँ ब्याग किन्नु आउनुभयो, कसरी थाहा पाउनुभयो यो ब्याग चाहिँ यहाँ पाइन्छ भनेर?
यो
यस्तै युट्युबतिर हेरेर हामीले पनि कहाँ रहेछ भनेर हेर्दै।
हो। अनि कस्तो रहेछ तपाईँले ब्याग किन्दा चाहिँ?
रहेछ, अनि त्यही भएर लानु पर्यो भनेर आएको।
यो ब्यागबाट यसो खोलेर देखाउनुहोस् त, के रहेछ यो खास गरी भित्र चाहिँ?
यो भित्र राम्रै रहेछ।
यो दरै छ?
दरै खालको रहेछ।
कतिमा किन्नुभयो यो ब्याग?
यो त्यस्तै पर्यो 700।
दाम भएको छैन।
700 रुपियाँ?
हजुर।
यो 700 भएको छ होइन, यो अर्को चाहिँ दाम भएको छैन भन्ने आवाज आइरहेछ। ओके, जस राम्रै लागिरहेछ, यो दरै छ। ल, यता हाम्रो दिदीलाई पनि स्वागत छ होइन, यहाँ ब्याग राम्रो किन्नु भएछ होइन, हजुरले चाहिँ कतिमा किन्नुभयो?
यसको अलिक दाम भएको छैन, भर्खर मात्रै हेर्दैछु।
यो कति राम्रो छ, यति दाम भन्ने छैन?
छैन, भएको छैन, भर्खर।
यही ब्याग चाहिँ किन किन्नुभयो? अरू ब्यागहरू पनि थुप्रै पाउँछ बजारमा।
अब यही सबैले बोकेको देख्छु, राम्रो लाग्यो, त्यही भएर आएको नि भाइ, लानु पर्यो भनेर।
यहाँ चाहिँ उहाँको चाहिँ तारा लिम्बूको चाहिँ मम्मी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ दिदी?
सन्चै।
यो ब्यागहरू पनि बनाउनुहुन्छ अरे होइन, घरमै सिलाङ साग पनि बनाउनुहुन्छ होइन, यो सिप चाहिँ कहाँबाट सिक्नु भएछ तपाईँको छोरीले?
भनेको अहिले हरेक यो युट्युबतिर छोरीले हेरेर।
हेरेरै सिकेको?
हजुर।
ल, गजबको कुरा, हेरेर सिक्यो होइन?
हजुर।
लगभग दिनमा चाहिँ कतिवटा बनाउँदो रहेछ ठ्याक्कै मलाई सुटुक्क भनिदिनु त, सिलाङ सागमा कतिवटा बनाउँछ नि, ब्याग चाहिँ कतिवटा बनाउँदो रहेछ नि त?
होइन, अब यति नै बनाउँछ भन्नु चाहिँ अब अहिले भन्न सकिँदैन होइन। सिलाम सागमा त अब बनाउँछ नि दिनमा 30-40वटा, क्वालिटी हेरी हेरी हुन्छ। अब क्वालिटी महँगोको हो भने चाहिँ टाइम लाग्छ, अब अलिक सस्तो मस्तोको हो भने त 30-40वटासम्म बनाउन सक्छ।
बनाउँछ नै एकै दिनमा?
बनाउँछ।
सिलाङ सागमा सानो सानो भने 30-40वटा?
सस्तो खालको।
एक्लै?
अब अलिक महँगो खालको चाहिँ टाइम लाग्छ।
तपाईँले चाहिँ केमा सहयोग गर्नुहुन्छ सिलाङ सागमा, यो ब्यागमा कसरी सहयोग गर्नुहुन्छ?
म सिलाम सागमा पनि सहयोग गर्छु, यो झोलाहरू पनि अब सहयोग गर्छु, अब घरमा पनि त्यस्तै अब हल्का सबै।
यति राम्रो ब्याग रहेछ आदरणीय दर्शकवृन्दहरू होइन। अब यो ब्याग भयो होइन, सिलाङ साक्पा चाहिँ मन परेर किन्नु आउने दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सिलाम सागमा यस्तो ब्यागहरू लिनेहरूलाई म के भन्न चाहन्छु भने अब छोरीले अब कुन दामले कुन रेटले दिनुहुन्छ त्यही अनुसारले उहाँहरूले यही युट्युब हेरेर आएर कन्ट्याक्ट गरेर त्यस्तै लिन सक्नुहुन्छ। उहाँहरूलाई म धन्यवाद।
यहाँ चाहिँ अब यो चाहिँ कसरी अब यो सामान किन्नुको लागि चाहिँ कहाँ आउँदा ठिक हुन्छ?
ठ्याक्कै हाम्रो धरान 15 शिवगङ्गा बस्ती।
त्यहाँ आउँदा चाहिँ पाउन सकिन्छ है?
पाउन सकिन्छ यो सामानहरू। हजुर।
ओके, यति राम्रो छ आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि आएर यो चाहिँ अब हेरी दाम कति भन्नु यसको दाम चाहिँ?
यसको दाम हेरी हेरी छ। अब यसको 700 हो कि 600 अघि छोरीले भन्दै हुनुहुन्थ्यो, यसको चाहिँ अलिक धेरै नै होला।
फेरि यो ए, डिजाइन छ है।
यिनीहरूको चाहिँ एउटा एउटा हुन सक्छ, आफ्नो आफ्नो डिजाइन छ। यो अलिक महँगो पर्छ, उहाँले लगिसक्नु भएको उहाँको चाहिँ यिनीहरू छ, यो छ, यो छ, उहाँले पनि फेरि लग्नु भएको होला, त्यो छ।
ए, भनेपछि हेरी हेरी दाम पर्यो है।
दाम यति नै भनेर अब छैन अहिले यो।
व्यवसाय चाहिँ कस्तो भएर अहिले बिजनेस चाहिँ?
बिजनेस त भन्नु सकिनँ भाइ, अहिले यति नै।
यो जस्तै सामान कटाएर चाहिँ कति जति फाइदा हुन्छ, यो चाहिँ दर्शकवृन्दले पनि हेरिरहेका छन् होइन?
यस्तो हो, फाइदा भनेको अहिले हामीले अब के भन्नु र, त्यहाँ यसो बसिदिइहाल्ने हो।
दिनचर्या चल्छ।
हल्का हल्का अब बसिदिइहाल्नु हो, यो यति नै भन्नु सकिन्न।
होइन? जे सामान कटाएर घाटा चाहिँ छैन?
घाटा त हुँदैन, घाटा हुनु पनि दिनु हुँदैन।
हो, अनि अब अन्य थप पनि हुन्छ नि, अब काम गर्ने राख्नुहुन्छ कि के छ योजना?
अब त्यस्तो काम गर्ने अन्य थप चाहिँ यस्तो हो, अहिले हामीले नै ठिक्क भइरहेछ।
धेरै अर्डर आयो भने त दुईजना भएर सकिँदैन घर परिवारले मात्र होइन, त्यतिखेर त सहयोगी त चाहियो।
अहिलेसम्म चाहिँ जे होस् भइरहेछ।
अलिक धेरै आयो भने चाहिँ सहयोगी पनि राख्नुपर्ने हुन्छ।
पछिबाट भनेको अब अलिक पछाडि नै कुरा हुन्छ।
ओके बिनहरू, यहाँ हेर्नुहोस् त, सिलङ साक्पा बनाउनु भएको छ उहाँको आफ्नै हातले, कति राम्रो राम्रो देखाउनुहोस् त हजुर हाम्रो दर्शकवृन्दहरूको लागि पनि।
यो सिलाङ सागमा पख्नु है, यो कता हो भनेर हेर्नै पर्ने हुन्छ झन्।
अनि यो सिलङ साक्पा मुनि मुनि यस्तो छ, यो चाहिँ के रहेछ?
यो चाहिँ मोतीको दाना लगाएर अलिक आकर्षक देख्छ नि त, यो लगाएपछि अलिक राम्रो देख्छ।
यसको चाहिँ दाम कति रहेछ प्राइस?
यसको होइन, दामै त अहिले नभनौँ होला, मिलाएर मिलाएर दिने हो, कस्टमर आउनु नै भयो भने चाहिँ।
भन्नु नि दाम,
यो 250।
ए, यसको 250 पर्छ?
250सम्म हुन्छ।
यसको 250 पर्छ है।
हजुर।
यो थुप्रै रहेछ नि है। यो आफ्नै हातले बनाउनु भएको है?
हजुर, अनि यहाँ हामीले चिन्डोहरू पनि बनाएको छौँ।
यो चाहिँ के हो? चिन्डो?
त्यो चाहिँ चिन्डो हो। यहाँ राईहरूले सिलाङ सागमा यसरी लाउनुहुन्छ नि त, यहीँ लाउनु।
अरे खै त हेरौँ, यता देखाउनु त। ए चिन्डो, यो चाहिँ कसरी छ सानो चिन्डो चाहिँ?
यो चाहिँ 150 मात्र हो।
आमामा, आफ्नै हातले बनाउनुहुन्छ?
हजुर।
यस्तो सिप चाहिँ कसरी सिक्नुभयो तपाईँले?
म त युट्युबमा हेर्दै हो नि।
युट्युबमा हेरेर सिक्नुभएको?
हजुर, सबै युट्युबबाटै हो।
कहीँ तपाईँले क्लास लिनुभएको होइन?
छैन, मलाई कसैले सिकाउनै भएन।
युट्युबमा हेर्दै?
आफै, हजुर, आफै युट्युबमा हेर्ने, ट्राई गर्ने, अनि बनाउने
कसैसँग सिकाइ मागिनँ, युट्युबमा हेर्दै
है?
भयो। हजुर।
सिकेको हो।
आमामा है, त्यसो त यहाँ त थुप्रै थुप्रै बनाउनु भएको छ।
हजुर हजुर।
भनेपछि तपाईँकोमा पाउने भनेको यता हेर्नुहोस् त, त्यो ब्यागको नाम चाहिँ के भन्छ त्यो हैको ब्यागलाई?
पिङ्क हाम्रो चाहिँ
त्यसको नाम के राख्नु भएको छ?
मेरो यो फेसबुकको यो आइडी भन्नुभएको?
होइन, यो ब्यागको नाम चाहिँ के हो जस्तै उहाँले बोक्नु भएको छ नि?
नाम चाहिँ यो ग्रानी स्क्वायर, सनफ्लावर ग्रानी स्क्वायर।
ग्रानी स्क्वायर भन्छ यसलाई?
हजुर।
सनफ्लावर ग्रानी, नेपाली छ नि त्यसको नाम?
नेपालीमा त्यो उनको ब्याग होला, उनीको ब्याग भन्छ होला।
ल, उनीको ब्याग भयो होइन, सिलङ साकपा भयो, अनि अर्को चाहिँ चिन्डो होइन?
हजुर।
त्योहरू तिनवटा किसिमको चाहिँ बनाउनुहुन्छ आइटम तपाईँले?
हजुर हजुर, बनाउँछु, त्यो पनि बनाउँछु। यस्तो मोजाहरूको अर्डर आयो भने बनाउँछु म, सबै जानेको जति बनाउँछु।
ए भनेपछि यो सबै युट्युबबाटै सिक्नुभयो?
हजुर, युट्युबबाटै हो।
भनेपछि अब के भन्न चाहनुहुन्छ त दर्शकबिनलाई? यतिखेर देश विदेशबाट धेरै दर्शकबिनले हेरिराख्नु भएको छ।
अब तपाईँहरूलाई यस्तो सामानहरू चाहिएमा चाहिँ अब हामीलाई सम्झिनु होला भन्न चाहन्छु।
ए यो चाहिँ के हो फेरि?
यो चाहिँ यो हजुर, यो धागोबाटै बनेको फुल हो त्यो, उनको धागोबाटै।
ए यो पनि बनाउनुहुन्छ? यो चाहिँ कसरी कोटा बेच्नुहुन्छ?
यो चाहिँ 200 होइन, यो चाहिँ बुके बनाउनुको लागि रेडी गरिराखेको हो यो चाहिँ म। हजुर हजुर, होइन, यो चाहिँ फुल हो, तर यसको अब कसै कसैले बुके माग्नुहुन्छ, त्यतिखेर यसलाई चाहिँ बुके बनाएर चाहिँ हामी बेच्ने हो।
बुके यसको नाम? आमामा, सिप त धेरै छ तपाईँको है, विभिन्न आइटमहरू बनाउनु हुँदो रहेछ। यो पनि कोटाको कसरी यो फुलको चाहिँ दाम?
धेरै। यो चाहिँ 200सम्म।
200 रुपियाँ पर्छ है।
हजुर हजुर।
ओके।
सेवारो नमस्कार हौवा, मेरो नाम चाहिँ तारा लिम्बू होइन, म चाहिँ यता धरान 15 हो। अनि हामी चाहिँ त्यो अघि देखिहाल्नुभयो मेरो सामानहरू। म चाहिँ अब ब्यागहरू अनि उनीहरूले बनाएको फुलहरू बनाउँछु, अनि चिन्डो सिलाङ सागमा बनाउँछु, अनि त्यो फुललाई चाहिँ बुके पनि कसैले बुके पनि मन पराउनुहुन्छ, अनि उहाँहरूको लागि चाहिँ म बुकेहरू पनि बनाउँछु। अनि तपाईँहरूलाई चाहिएमा चाहिँ मलाई सम्झिनु होला, हामीलाई सम्झिनु होला, सम्पर्क गर्नुहोला हुन्छ। अनि मलाई सम्पर्क गर्नको लागि चाहिँ तपाईँहरूले मेरो अफिसियल नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। नम्बर चाहिँ म यहाँनिर तल योमा दिन्छु। अनि के भयो कसरी अब हाम्रोमा चाहिँ यहाँ मेयर हर्क साम्पाङजीको नगरमा चाहिँ अब किरण लिम्बू दाइले चाहिँ अब भाउजूलाई ल्याउनु हुँदैछ होइन। अब गिबिना मगर भाउजू आउनु हुँदैछ, एकदम खुसी लागिरहेको छ उहाँहरूको। अब हिजो इङ्गेजमेन्ट भयो, अब उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रो यहाँ भाउजूलाई चाहिँ welcome, गिबिना मगर भाउजूलाई चाहिँ welcome गर्न पनि चाहन्छु।
हो, हामी एकदम के अरे किरण भाइ र गिबिना मगरको वैवाहिक जीवन बाँधिरहेछ, त्यसमा धेरै धेरै खुसी छौँ। अनि त्यहाँदेखि उहाँहरू अब उहाँ पोखराबाट धरान आउँदै हुनुहुन्छ, त्यसमा पनि एकदम welcome, स्वागत, खुसी लागिरहेछ। उहाँहरूको धेरै धेरै दम्पति जीवन सुखमय बितोस् भन्न चाहन्छु। राम्रो इम्पोर्टेन्ट राम्रो खुसी। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको कामहरू पनि एकदम एकदम खुसी लागिरहेछ। सेवारो भाइ।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।